माया तिमीलाई सम्झन्छु।
जान्छु, जति बेला लग्यो नि त्यति बेला हन। सबले मलाई हेर्दैछ क्या। मेरो साथी। त्यो विश्वको सबैभन्दा ठुलो त्रिशूल कहाँ छ? मेरा प्यारी घोस्ट कहाँ आयो त आज? कहाँ ल? मर जाते। बाजु त ढाड फटाउन। त्यसरी नै फुपूले पनि फेरि सुसाइड गर्नुभयो क्या। हेलो, एकमुष्टमा नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि तपाईँहरूको प्यारी घोस्ट यहाँनिर लौकाको बोटमा सुतिरहेको छु। लौके घोस्ट, कफी घोस्ट, के लगाएको भने कफी लगाएको। र मेरो अनुहार धेरै गोरो भयो क्या, धेरै मान्छेहरू चम्क्यो क्या, आँखा तल्क्यो, आँखा कमजोर भयो म चम्केर होइन। अब यो कालो लाएर अलिकति कालो हुँ कि भनेर लगाएको हो कि। अनि भर्खरै कफी लगाइरहेको छु। चाउचाउ लिन जा अरे। जान्छु हौ, जान्छु, जति बेला लग्यो नि त्यति बेला हन जाँदैछु के। म अनुहार तेरिका। यही बेला फेरि मम्मीलाई पसल जानुपर्ने के। सबले मलाई हेर्दैछ क्या। हेरौँ, म नि हेरिदिन्छु। टमाटर हाल्नुपर्ने, सिधै चाउचाउ हालेर मरेछु। अब अनि पछि आएर टमाटर हालेको छु। आधी चाउचाउ उ यहाँ। बाजु दिमाग त फेरि हो। मेरो ग्याङहरू पछाडि। सबलाई घिन लागिरहेको छ अरे क्या मेरो अनुहार देखेर, त्यही भएर म यता फर्केको। पाहुना। ओइ भेना, भेना, ओ भेना, भेना, नबिलो भेना, भेना, सानो भेना। के छ? हेरेको हेरी हो। के छ भेना? फर्किन्न म भेनातिर, कुनातिर फर्किनु पर्यो। तपाईँसँग आउने रे? राम्रो देखेको छुइनँ र म। राम्रो देखेको छैन अहिले चाहिँ। मम्मी, कफी लाएर मेरो 10 रुपियाँ सक्यो, 10 रुपियाँ दिनु है।
अहिले त बोमै बोमो बे।
अटो सेफ हो। गाइज, हामी आइपुग्यौँ। देख्नु भएको छ यहाँ मालुहरू। डुङ्गा त कहाँ पो छ?
है फ्याँकिदियो त्यो त। कहाँ देख्यो भाइ? कहाँ हो कहाँ, म त छक्क परेँ, अचम्म। बाबा यस्तो पिस छ क्या, यो लाइट पनि रहेछ। हामी चाहिँ पूजा गर्नलाई पछि आउँछौँ। मेरो घर त मेरो साथी। आनन्द आएको है, सुनसान क्या होइन?
सुनसान छ।
बाग्री त मैले हेर त, मेरो देवर भाइ एनसी त एनसी हो। पूजा भइरहेछ, भर्खर पूजा सुरु भएन। हामी त घुम्ने हिसाबले आएको। आहा, कति आनन्द आएको के। तपाईँहरूले देख्नुभयो होला हाम्रो पछाडि विश्वको सबैभन्दा ठुलो त्रिशूल। म देखाइदिएँ नि, त्रिशूल पनि देखाइदियो। हो, त्यो विश्वको सबैभन्दा ठुलो त्रिशूल कहाँ छ? दाङमा छ। अब त्यो तल बनाऊ है। विश्वको सबैभन्दा ठुलो त्रिशूल कहाँ छ? दाङमा छ। र हामी आज त्यही जाउँ। र एउटा चिज चाहिँ देखाउनु मन छ तपाईँहरूलाई। यो रुख चाहिँ यता देखाइदिनु। यो रुख देख्नुभयो? यो रुख आज राति चाहिँ काटेर सक्यो, काटेको अरे होइन, भोलि चाहिँ जस्ताको तस्तै थियो अरे यो रुख चाहिँ। देख्नुभयो यो रुख उ त्यहाँ फेरि सत्य हो नि, हो सत्य हो। यस्तै भइरहेछ यहाँ। यहाँनिर चाहिँ हामी राति राति भइसक्यो क्या, अलिक लेट भइसक्यो, त्यही भएर। देवर भाइ गीत गाइदिनुहोस् त, गीत गाइदिनुहोस् त ल, म नाच्छु। गीत गाइदिउ त ल।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाल।
अनि अरू टुक्का छैन?
अरू चाहिँ छैन, भनौँ न
अरू पनि आओस् न ल।
अरू
Since mobile data is turned off, you have to turn on Wi-Fi and connect to a network first.
कहाँ कराइरहेछ? सिधै गाउँ, एउटा गीत गाऊ,
के गीत गाउँ भन्दाखेरि
रुख, एउटा गीत गाऊ।
मायालाई दिने थिए फुल जस्तो जवान भइसक्यो मेरो घरबार भयो गाँठे।
चट चट चट। मायालाई दिने थिए फुल जस्तो घरमा गइस मेरो उमेर।
दिने थियो फुल जस्तो जवान भइसक्यो मेरो घरबार।
रमाइलो भयो। यो चाहिँ हल्का डान्स हो क्या होइन, डान्स। ल म गाउँछु, म गाउँछु, म गाउँछु, देवर नाच्ने। ल ल, जस्तो पनि हुन्छ देवर, हल्ली हुन्छ। ल ल ल ल, कस्तो रे?
ल ल ल
उल्लाला उल्लाला छुलाला छुलाला उनाना मेरी जाते हे उनाना उनाना छुनाना छुनाना।
उलाला उलाला उलाला
अलि हल्केर क्या देवर, अलि हल्का हल्का पछाडि गएर, हल्का पछाडि। ल उल्लाला उल्लाला छुलाला छुलाला मेरे जाते हे मुझको भी ला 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 ला।
उलाला उलाला उलाला।
घटाइदियो नि त होइन?
भएन, डान्स नै।
त डान्स यतिको भयो भने नाचेछ ल, नाचेपछि यति भयो भने डान्सर होइन त। यतिको नाच्न कोही सक्छ त क्यामेराको अगाडि? डान्सर हो हामी त, मेन क्यारेक्टर हाम्रो मेन डान्सर, त्यो हाम्रो मेन ट्यालेन्ट हो। अडियन्सले देखाउनु भनेको हाम्रो त्यो ट्यालेन्ट हो, हामीभित्र त्यो लुकेको त्यो कला हो। हामीले आज जुन देखाइसक्यौँ हाम्रो मायालुहरूको अगाडि होइन? हामी चाहिँ अब हल्का लेटै आएको थियौँ कि खाजासाजा खाएर दिनभरि उट्टान फर्केर सुत्दा, म उट्टान फर्केर सुतेँ, देवर घोप्टो परेर सुतेको होइन, घोप्टो परेर मोबाइल चलाएको।
मोबाइल।
अनि अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँनिर जस फ्रेस भयो नि त होइन, अब चाहिँ हामी चाहिँ जान्छौँ।
अरे
सो अब जाऊँ है,
let's go.
हामी चाहिँ फर्किन लाग्यो। यहाँ तपाईँको प्यारी घोस्ट कहाँ छ त? यहाँ प्यारी घोस्ट कहाँ आयो त आज? कहाँ आयो? धारापानी मन्दिरमा आयो तपाईँहरूको प्यारी घोस्ट। चाहिँ फर्किन लागेको, पछाडि छ बाटो चाहिँ होइन। देवर भाइ छैन, भाइ छैन। मेरो फुपूको छोराले चाहिँ के भन्छ? फुपूको छोराले चाहिँ के भन्छ? देवर भन्दैन त है। आफ्नै फुपूको छोरा हो कि, मेरै फुपू, मेरै बाबाको दिदीको छोरा होइन।
हजुर।
अनि फुपूको छोराले के भन्छ? देवर भन्छ, देवर। बस्ने हो, जहाँ गयो त्यही थ्याच्च पारेर, थ्याच्च पारेर थिचिने हो होइन। हाम्रो काम त हेर्नु न, उडी उडी कति बेला जाने घर। ऐ कस्तो चिलाएको, ट्याटो हानेको ठाउँमा चिलाइरहेको कि। मेरो बहिनी आउँदैछ अरे नि त होइन। अनि अहिले चाहिँ लिन जानु लाग्यो कि बहिनीलाई। यो मुला लाइनपट्टि गएको। ओइ भेटेन। हो हेलो, तपाईँको झोला हराउला बा। 20 रुपियाँ मिएने।
20 रुपियाँ।
बाजु त दा पठाउन, बाजु त दा पठाउन। खतरा हेन्सी हाम्रो बाजु, यस्तो हेन्सी हुन म देखाउँछु।
अब अर्को कोही पनि ल्याउनुहुन्छ क्या?
अब अर्को बिहा गर्ने मलाई फ्रीमा गिफ्ट दिनु। माया माया तेरिका माऱ्यो नि हौ मायाले बाजु। ल गयो।
योभन्दा चाहिँ अलि नराम्रो थियो, त्यहाँ फेरि 15वटा कसो हान्दै।
काँक्रा पनि आफ्नो जस्तै डल्लो डल्लो।
बोक्रा पनि कस्तो मिठो हेर्न। मेरो भान्जाले काँक्रा ल्याइदिनु अरे,
तपाईँको भान्जाले ल्याइदिएको काँक्रा हो।
कहीँ बाहिर निकाल्छु। मेरो भान्जाले ल्याइदिएको काँक्रा थबाङ रोल्पाबाट आएको।
खुसी माइजू रोल्पाबाट होइन,
आमामामा, अर्ग्यानिक काँक्रा।
अर्ग्यानिक काँक्रा होइन। किन यति धेरै त अचार हाल्ने?
आमामामा, होइन के भान्जा खाने नि। चौधरीको काँक्रा किन्नु लाग्ने कालै कालो करेब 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 गर्ने काँक्रा महँगै भइसिन्छ नि।
यो त अर्ग्यानिक हो नि त। बास आउँछ, मिठो छ बास्ना। भान्जाले लिएको सबै यो सब सामान होइन।
भान्जा।
सानो हुने बेला लिएर आउनुहुन्थ्यो क्या फुपूले होइन। भर्खरै 2-3 महिनाको हुने बेला चाहिँ, 3 महिना कि 6 महिना हुने बेला चाहिँ फुपूले लिएर आउनुभएको थियो क्या माइत आउने बेला होइन। अनि सानो थियो क्या, अनि यहाँ गरेर रुन्थ्यो त्यो भाइ होइन। हामी त ठुल्ठुलै थियो नि त, 8-9 वर्ष जस्तोको थियो त्यति बेला। अनि पछि 81 होइन, फुवाजु चाहिँ मिस्त्री काम गर्नुहुन्थ्यो क्या। अनि मिस्त्री काम गर्ने जङ्गलमा दाउरा चिर्न गएको बेला माथिबाट ढुङ्गाले हानेर एकचोटिमै ढुङ्गाले हानेर होइन कसरी कसरी उहाँको डेथ भयो होइन। त्यसपछि पनि फेरि अब त्यही टेन्सनमा होला मेबी फुपू चाहिँ त्यस्तै त्यस्तै भयो होला होइन, केही समस्या थियो होला, त्यसरी नै फुपूले पनि फेरि सुसाइड गर्नुभयो क्या। अनि त्यसपछि ऊ भाइले चाहिँ एकदम धेरै स्ट्रगल गरेर पढी पनि रहेको छ, बहिनीलाई पढाइ पनि रहेको छ होइन, काम आफै काम गर्ने आफै पढ्ने गरिरहेको छ क्या। त्यस्तो हुन्छ स्ट्रगल भनेको है, मेन स्ट्रगल भनेको त्यस्तो हुन्छ भनौँ न। अब धेरै छ धेरै छ, तर म अहिले भन्न सक्दिनँ। अब तपाईँहरूलाई मन पऱ्यो भने कुनै दिन अब तपाईँहरूले अब ल्याउनु न ल्याउनु न भन्न थाल्यो भने भाइलाई नै राखेर ल्याउने छु है।
सबैजनालाई good night, love you all, bye bye. Good morning, नमस्ते सबैजनालाई। भर्खर उठिरहेको छु म। नगर्नु क्या मम्मी, थेत्तेरिका के साह्रो गरेको, गाडीलाई पो पूजा गर्ने त, मलाई किन पूजा गर्ने तेरिका बड्डे बिहान बिहान।
यस्तो गरेर बाँध्नुपर्छ।
अँ के बान्नु, म गाडी हो।
गाडी र तेरो कान हेरेर गाडीकै जस्तो छ। यसको झोल पनि छैन क्या हो। गाडीको इन्जिन र तेरो इन्जिन एउटै छ।
के भनौँ अब म विश्वकर्मा दिन मलाई पूजा गरेपछि।
विश्वकर्मा पूजा आज खै गाडी।
कस्तो आलु जस्तो बेहोरा गरे मम्मी, हेर्नु र यहाँ।
गाडी अनि त पनि गाडी त आउँछ।
बल्ल बल्ल कपडा धोएको थिएँ, हेर्नु त। म गाडी कसरी भयो हौ?
अनि गाडी चलाउने गाडी हुन्न ड्राइभर। किन?
ड्राइभरलाई यस्तो बाँधिदिन्छ।
अँ हामीले बाँध्छ, मैले बाँध्छु।
मम्मी त कति खराब हो। मैले खान्छु।
मैले बाँधिदिन्छु। गाडीलाई सानो सानो खुवाउनुहोस्। गाडीलाई पनि खुवाउनु।
कसो खुवाउनु गाडी?
मिठो छ।
ठिक छ। केरा मिठो हुन्न त।
गाडी गोसा भर्खर उस्काएको छ।
मैले त गराएँ, बहिनीले गरेर आयो कि यो पूजा।
म आफूले गरिदिएको। बाँधिदिने अन्त नि।
बाँधिदिने हुन्छ नि।
त दामी देखिएछ त। अस्तै गाडी चलाएर बजार जाँदा एकछिन राम्रो देखिएछ। यस्तोबाट विश्वकर्मा पूजा भन्नु त।
हाँस्नुहुन्छ बिहान बिहान हाँस्नुहुन्छ। ए मेरो अब लगाइदिएपछि के गाडी गाडी जस्तै म पनि गाडी त हो नि।
तेरो रिबन खै कहाँ छ?
यहाँ छ गाडीको रिबन, यहाँ छ मेरो रिबन, यहाँ छ।
केमा बाँध्ने छ, कानमा कि?
कानमा बाँध्ने भए ल गाइस, आज विश्वकर्मा पूजा पनि मेरो घरकाले मै नै मनाएँ होइन, मै भइहालेँ विश्वकर्मा पूजा।
कान देखा न, कान देखा न।
हँ?